Guys, welcome to RB vlog. अहिले तपाईँ हामी छौँ स्वर्गद्वारी नगरपालिका 8 राताचौकमा। अब हामी यहाँबाट चकचके हुँदै जाँदैछौँ। हेर्नुहोस् अनि भ्यूको मजा लिनुहोस्। के गर्छ गाइस? चाबी निकाल्ने, लाइट अन गर्ने, फुर्र दौडिने। होइन त? ओ, अगाडि कुन चाहिँ कार आयो? यस्तो टाउको खन्डाएको बहिनीहरू नाम लागेको भात क्या नाकमा। हिलो हिलो कसरी है? बाख्री बाटो छोड, ए बाख्री बाटो छोड, बाटो छोड। हो यस्तै ज्ञानी हुनुपर्छ है। हो कट। यो गाइस चकचके आइयो होइन। अब चाहिँ तरकारी सरकारी किन्ने अरे। यो बहिनी चाहिँ तरकारी पसल गइरहेछ। के के लाने तरकारी?
बोडी।
कसरी दिदी बढीको? कसरी? 80 रुपियाँ किलो? महँगो कस्तो भयो?
ठिकै हो, दुई चारतिर जानु 100 रुपियाँ। कति महँगो।
आमामामा 250 रुपियाँ किलो रे यार केरा यार।
दर्जन।
होइन अलि केरा अलि ब्रोइलर पाकेको हो क्या हो? अस्ति मैले नै यहाँबाट 180 रुपियाँ दिएर दर्जन किनेर लगेँ। त्यसै विचार गरेर सोधेको 200 रुपियाँ रे, अहिले 250 अरे। आमामा अब त यहाँबाट ट्याक्कै पसलमा आउने, केरा हेर्ने, फर्किने, त्योभन्दा अरू उपाय छैन यहाँ।
उताको पसलमा जानु जाने यो छक्क तरकारी पसलमा।
सरलाई चाहिँ मिलाएर दिनु अब।
मिलाइदिनु के अलि।
यस्तो न
जम्मा।
अनि के गर्ने र?
त्यही यस्तो ठिक हुन्न कि यस्तो नलग,
दुईटा केरा एउटा स्याउ हो।
यस्तो नलग, यस्तो ठिक हुन्न।
400 400। कति लाउनु नि? 18 दुन 25।
यो सब औषधिले पकाएको केरा हुन् क्या।
अलि मिलाइदिए एक किलो गर।
कसरी अरे यसलाई के उसलाई आँपलाई 300 रुपियाँ?
300 रुपियाँ।
ए 300 रुपियाँ यो आँपमा हाल्न त 350को थियो के ऊ स्याउ लग्न।
स्याउ मिठो हुन्न कि।
मिठो नभए तँलाई यस्तो त्यो औषधि हालेको यो आँप चाहिँ मिठो हुन्छ फेरि। यसलाई अब के अरे 300 रुपियाँको आँप प्यारो भयो, 350 स्याउ चाहिँ छ्यारे मिठो नआउने रे म्याडमलाई। ओहो भगवान् मानेछु यार।
पर्यो।
ए फेरि अर्को बोडी लाने हो।
खै त्यो यहाँ राख, अहिले फेरि महँगो भन्छ।
ल
ए पट्ट पट्ट पट्ट।
नपल्टा न नपल्टा राख।
200 मिलाइदियो भने 200।
अब नल किरा नलग गर्दै पहेँलो आयो त कुहिहाल्छ होला यार।
मलाई हो कि साह्रो छ र कहाँ पहेँलो देखाउला मात्रै माल बोकेर हो नि दाइ, 3-4 दिन पनि रहन्छ यो।
ए माल बोकेर त्यत्रो म त सानो देखेँ त ठुलो पनि हुन्छ।
ठुलो हो कि यो? सानो खाले मर्को 1 2 3 4 5 6 7 8।
ए भगवान्,
काँक्रा लग्नु र
गरे के गरेर खाने हो फलफुल पनि।
काम गर्ने खाने के गर्नु अरू, किन्न चाहिँ नआउने।
के सुँग्ने मात्रै सुँगेर सुँग्ने
अँ बाहिरबाट सुँघ्ने हेर्ने फर्किने।
बस्ने।
माइतबाट।
के गर्ने, उतै जाने छोडिदिनु म। ओ सपिङ गर्नुभयो बहिनीज्यूले।
यो फलफुल किनेर नि सपिङ भन्छ।
अँ ओ 250को त्यो केरा देखा त, 250 रुपियाँको।
के 250।
आमामामा है, एक हप्ता अगाडिसम्म 180 थियो,
अहिले 250 300 पुग्छ। अब 2 दिनपछि आउने।
250 हानिसकेँ। ओ रातो पानी गाडी चाहिँ अगाडि आइसक्यो हो। अब यहाँबाट उभिँदै अरू कुरासम्म
अर्को
पर वैसामा छोडिदिन्थ्यो घर। ल लु अब बहिनीज्यूलाई छोडेर आइयो, अब जानुपर्छ घर बिस्तारै बिस्तारै। बाइक उता पारी छ, मेरो बाइक चाहिँ उहाँ पारी छ। केटा यार बाइक चलाएर हिँड्ने त हिँड्ने यार, मोबाइलै सकियो रहेछ, मोबाइल चेन्ज मोबाइल पुरै कालो कालो भइसकेको रहेछ। कस्तो हुन्छ यसको मुनि नट बोल्ट पो हुन्छ।
त्यो ट्रेन बोल्ट भन्छ टक्क झार्ने होइन। हजुर के भन्नुभयो?
गाइस अब मोबाइल हाल्ने हो, सुरुरु कुदाउने हो अब बोर्जबाङको डाँडोमा।
स्मुथ गराउने
के गर्ने भाइ, के अरे बाइकको खर्च छ नि तर बाइक नचला नचला हुन्छ। बाइक चलाएर हिँड्ने बानी लाग्छ कि गाडी हिँड्न मन लाग्छ र।
भाडा पनि त कस्तो महँगो भएको छ, भिन्डी गएको 100 रुपियाँ।
यहाँबाट भिडिरहेको 100 रुपियाँ। आमामामा
बाइकमा कति तेल हाल्छ कति पऱ्यो।
ए भइहाल्छ नि, हाम्रो पो अफरोड छ र तेल बढी खान्छ। यहाँ त रोड हो, अनरोडै के छ र।
कोदो गएको भिन्डी गएको तल काट्न बाइक नलगिकन के
खै एकछिन त्यो पुछेर उ गरेर त हेर त, अँ लेभल हेरौँ त यसको।
लेभल हेर्नु छ है।
यसो दुई चारवटा कुरा हामी पनि सिकिराखौँ न होइन, काम लागिहाल्छ नि।
अहिले यहाँ आयो नि, अघि यहाँ तल थियो नि।
अँ अँ अघि तल थियो होइन। हो अलिकति कम भयो भने त चेन्ज गरिहाल्नु पर्ने रहेछ कि।
पिकअपतिर त फरक पर्छ कि।
त्यही त के रेस कम भएर पनि होइन। अनि म अस्ति त्यो सुबहतिर जाँदाखेरि त्यो उकालोमा त्यो दुई गियरमा नि झन् झन् तान्न गाह्रो गाह्रो मानिरहेको थियो कि।
क्लच प्लेटले नि हुन्छ, मोबिल कम भयो भने त्यस्तो हुन्छ।
मेरो क्लच प्लेट कस्तो छ कुन्नि, अस्ति भर्खर चेन्ज गरेँ मैले गर्न त।
र त्यसै मोबिल नभएर होला।
अँ खै
को त ई सेवामा दुइटै छ, ई सेवा
तिमी पनि आइफोन युजर पो हो?
सस्तो मस्तो
कुन मोडल हो?
30।
ए कति लाखमा किन्यौ त? सेकेन्ड ह्यान्ड त होइन?
25 58।
ए सेकेन्ड ह्यान्ड किन्यौ?
ऊ रहन्छ पनि, वाइफाई रहन्छ होइन, तपाईँसँग डाटा छ?
वाइफाई छैन? वाइफाई म छोडिदिन्छु नि त, हटस्पट किन्नु लाग्यो। यस्तो हेरौँ न अब एन्ड्रोइड चलाइरहेको मान्छे है, आइफोन देख्यो कि कस्तो कस्तो देखेँ जस्तो लाग्छ कि। यसो क्यामेरा क्वालिटी चाहिँ चेक गरौँ न, क्यामेरा चाहिँ
अलिकति फरक हुन्छ क्यामेरा।
अरू केही नभए पनि होइन त गाइज।
एन्ड्रोइड पनि राम्रो छ नि, उहाँ भिभोहरू यिनीहरू आएको नि अहिले, आइफोनलाई फेल पाइ।
हो खतरा छ गाइज हेर है क्यामेरा त, हान्नुपर्छ अब क्यामेरा।
लु भाइ thank you भन्नु पर्ला है अब। लु त अब खासै त्यस्तो त होइन, अलिअलि हल्का फुल्का यतै खालि नभन्दै यस्तो क्यामेरा अन गरेर हिँडाउन भन्ने कुरो मात्रै हो।
पैसा आउँछ र के गर्ने, मेरो नि अलिअलि भ्युज गएको
ए यत्तिकै हिँड्नु भने त क्यामेरा अन गरेर हिँडौँ भन्ने कुरो मात्रै हो, धेरै त होइन। कुन हो टिकटक मान्छे? है खतरा छ त। मेरो सर्च गर त, मेरो भेटिन्छ होला।
अब जे जे के गर्नु
आरटी छेत्री,
स्प्रिङ ए
आरटी होइन होइन आरटिसिएचएची है, यही हो। खासै धेरै त छैन मेरो, बल्ल 433 त पुग्यो।
ल म भारी
लु भाइ हिँड्यो है त। आफैले आफूलाई त्यत्रै हाँसो लागेर आउँछ गाइज यार। त्यो भाइले के भने होला क्या यार, यसो दाइले चिनिराख अहिले के होला, बोल्दा बोल्दै के के फुस्किन्छ फुस्किन्छ यार। कति नै ठुलो युट्युबर, कति नै ठुलो मान्छे जस्तो दाइलाई चिनिराख भन्थ्यो है। गफै त हो, बोलियो होइन, के के बोलिन्छ बोलिन्छ यार। दाइलाई चिनिराख है रे, कति नै ठुलो मान्छे, कति नै ठुलो भिआइपी जस्तो गरेर यार एकछिन त है। आम्मा जाने बाटो चाहिँ यही हो। ए पुल यही नै हो, दचोरको पुल। यता पल्लो वल्लोपट्टि लामाचोर पर्छ, पारिपट्टि चाहिँ हाम्रो आफ्नो गाउँ जाने बाटो, यता तलतिर घुस्टुङ पर्छ, ए माथि डाँडा काटेर जाने हो घर चाहिँ। आयो गाइस पुल काटेर है खोला पारी आइपुग्यो। अब यस्तै बाटो चाहिँ घिच्दै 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 गर्दै हिँड्ने हो लाएर। यता मुनि त अलिअलि गराबिल गरेर राम्रै गरेको छ, माथि त भगवान् बुरुक्क बुरुक्क उफ्रिने हो क्या। त्यो खुट्टामा स्प्रिङ लगाएर त्यो माथि उफ्रिन्छ नि, त्यस्तै पो हो। बेजोग छ हालत बाटोको भगवान्। वडा अध्यक्षदेखि कता हुनुहुन्छ यसो बाटोतिर नजर लाउँदै गर्नु होला है। अब मिटिङतिर बिजी हुनुहुन्छ होला, धेरै मिटिङतिर चाहिँ बिजी नहुनु, अलिअलि गाउँको बाटोलाई ध्यान दिनु होला होइन। ए यतातिर त अलिअलि राम्रो राम्रो छ, गराबिल गरेको छ होइन, गाउँको बाटो कच्ची बाटो ठिकै हो, गराबिलहरू गरेको छ कम्तीमा पनि होइन। माथि त खतमै छ क्या बाटो। ए बाटोको बेजोग। अरू अरू जिल्लामा अर्घाखाँचीहरू बुटोलतिर जाँदा यस्तो आनन्द लाग्छ है। त्यो अर्घाखाँचीको त्यो अरू गाउँहरू जाँदा पनि यस्तो आनन्द लाग्छ है। आफ्नो गाउँको बाटो हेऱ्यो भने भगवान् यो त ठिकै छ होइन। यहाँ पनि पहिला त बेजोगै थियो, त्यो ट्र्याक्टरले पुरै बाटोहरू खदुलेर हैरान थियो। ट्र्याक्टर पनि निस्किन गाह्रो गाह्रो मान्थ्यो, त्यो दुईवटा पाङ्रा त पुरा माथि माथि उठ्थ्यो कि यो बाटोमा त। अहिले चाहिँ यो बाटोमा ढलान गरेर ठिकै गराएको छ। यो अझ माथि हो, अलिक गाह्रो बाटो, तर डेन्जर चाहिँ डेन्जर छ बाटो यार। यहाँबाट खसिपछि तल पुग्ने हो, बाटो चाहिँ खतरा छ। मुस्ताङभन्दा कम छैन यो बाटो। ए यहाँबाट पुरो ढिको तल, उतापट्टिको ऊ लामाचुरतिरको बाटो हो, तलपट्टि खोला पर्छ। ए अब यस्तो छ बाटोको चाहिँ है। यता तलपट्टि भिड छ, तलपट्टि यत्रो भिड छ यस्तो। अब यहाँबाट सुरु भयो उफ्रिन, अब यहाँबाट उफ्रिन सुरु हो। ए यस्तो छ। ए आमामामा कम्ता गाह्रो छ यहाँ। यो बाटो, ए भगवान्, वडा अध्यक्षदेखि कता हुनुहुन्छ तपाईँ? हामीलाई हिँड्न गाह्रो भयो, गाह्रो भयो बाटो हिँड्न। यसो बाटो पनि बनाइदिनु पऱ्यो, मिटिङमा त धाउनु भएन। खै म घर आएको पनि 15-20 दिन भइसक्यो, अहिलेसम्म यो गाउँ मैले वडा अध्यक्षले देखेको पनि होइन। खै हाम्रो वडा अध्यक्ष कता कता मिटिङमा बिजी हुनुहुन्छ। ए गाउँको बाटो हालत चाहिँ यस्तो छ। अब 10 दूर हिँड्ने बाटो यही हो। अब आउँदाखेरि उफ्रिँदै आउने हो, जाँदाखेरि पनि उफ्रिँदै जाने हो। बाटोको हालत यो छ। अब यहाँबाट उफ्रिँदा उफ्रिँदै तल खस्यो भने अब सिधै यो खोलामा पुग्ने हो यहाँनिर। यता तल गाउँ चाहिँ घुस्टुङको हो, वडा अध्यक्ष नि हाम्रो वडा अध्यक्ष नि यता घुस्टुङको पर्नुहुन्छ। यो गाउँ चाहिँ फेरि बर्जियाङ हो है गाइस, फेरि गाउँमा झुक्किनु होला तपाईँहरू। ए बाटो यही हो, यहाँबाट उफ्रिँदै खसेपछि सिधै यो ढिकाबाट खस्ने हो, ऊ खोला पारी छ। त्यही हो। वडा जसरी तपाईँसँग यो भिडियो पुग्यो भने यसो मनन गर्नु यो कुरालाई चाहिँ। त्यही हो। बाटो चाहिँ एक ठाउँ दुई ठाउँ मात्र होइन कि लगभग सबै ठाउँ यस्तै नै छ। यहाँ पनि यत्रो भङ परेको छ। यहाँबाट बिचबाट जाने हो भने टायर पुरै नाचेर हैरान हुन्छ। अब यताबाट जाने हो कहिलेकाहीँ अब डबल निस्किनु पऱ्यो, यस्तो तर्काएर हिँड्नुपर्छ। त्यही माथि यस्ता यस्ता सानो सानो गिट्टी छन्, टायरहरू पुरै फड्किन्छ। अब त्यो बिचको लिकबाट हालौँ भने टायर पुरै नाचेर उतो बाइकै पल्टिन थाल्छ। एक ठाउँ दुई ठाउँ भए पो हुन्छ त्यो, तल पनि त्यस्तै माथि पनि त्यस्तै है। यस्तै छ यो बाटो पुरै। अरू अरू ठाउँमा जाँदा बाटो कस्तो राम्रो हुन्छ, यहाँ हाम्रो यो बोर्जङ दचोरको बाटो यस्तो छ। यताबाट सिँढी बनाएको तल झर्ने बाटोको हालत चाहिँ यही छ। म 12 वर्ष हुँदा पनि बाटो यस्तै थियो, अहिले पनि यस्तै नै छ। अहिले म 23 वर्ष पुगिसकेँ, अहिले पनि यस्तै नै छ यो बाटो। बेलचोकै बेलचोक चाहिँ उफ्रिँदै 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 हिँड्ने हो होइन। हाम्रो वडा अध्यक्ष अब जितेको पनि 5 वर्ष पुरा हुन लागिसक्यो होला। बाटोको हालत अझै पनि यस्तै नै छ। त्यही हो, 12 वर्षदेखि हिँडेको बाटो 23 वर्ष हुँदा पनि यस्तै छ। त्यही नै हो। घ्याच्च घुच्च घ्याच्च घुच्च उफ्रिँदै उफ्रिँदै कहिलेकाहीँ त उफ्रिँदै उफ्रिँदै यता कुनातिर काँडा घाटतिर पुगिन्छ। यस्तै नै छ यो बाटो। यही हो, यही हालत अवस्था यही हो। ऊ माथि पनि त्यस्तै छ, फेरि तल मात्र हो र भने माथि पनि यस्तै छ। अब यहाँ पनि नाच्दै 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 उफ्रिने यहाँ पनि। लु यहाँबाट त बाटो राम्रो छ फेरि, दचोरको बाटो हो। यो बाटो त पहिल्यै राम्रो थियो, जुन बनाउनु पर्ने बाटो चाहिँ तल हो। बाटो त पहिल्यै राम्रो थियो, राम्रो नलागेको होइन। दचोर गाउँ हुँदै सरर घर जाने हो। अब ऊ माथि पुग्ने हो म चाहिँ। उता चकचके पुग्यो। अब चकचकेबाट डेस्टिनेसन कहाँ भने चाहिँ बर्जिबाङ गाउँ। दामी छ यार दचोर गाउँ पनि। हाम्रो गाउँ चाहिँ, हाम्रो बोर्जिबाङ गाउँ चाहिँ माथिबाट सरर तल बसिरह है। दचोर गाउँ चाहिँ ट्याक्क वरदेखि परसम्मको दामी खतरा छ यार। ए बारीमा सबैले मल छरेर भएछ कि सहर बजार भन्नु के गर्ने गाइस। गाउँमा पनि यत्र यत्र बिल्डिङहरू बनिसक्यो है, चिटिक्कका घर छन्, धेरै ठुला नभए पनि सानो सानो भए पनि चिटिक्कका घर छन्। लु दचोर गाउँ पनि अब कट्न कट्न लागिसक्यो। दचोर गाउँको कोखो खुवाउँदै अब हामी निस्किन्छ अब कहाँ, बर्जिबाङ रोकाटोला भन्ने ठाउँमा। अब हामी यहाँबाट निस्किन्छौँ। अब दचोर गाउँ चाहिँ लगभग लगभग कट्ने लागिसक्यो।